नसुध्रिने कस्तो भयो जात्रा। आफू भने प्रगतिको पाइला अघि चाल्यो, भाग्यले कि कर्मले हो सधैँ पछि फाल्यो। मलाई भाग्यले कि कर्मले हो सधैँ पछि फाल्यो। दुर्भाग्य मेरो दुर्भाग्य, दुर्भाग्य मेरो दुर्भाग्य। सपना देख्न छोडिन्न हो चन्द्रमालाई छुने, कमिसन र घुसखोरीको काम पहिले हुने। तितो तितो सधैँ तितो जिन्दगीको भाषा, दुनियाँले हेला गरो के गर्दैछ पासा। सधैँ टक्कर मैलाई ठक्कर, कहिले आउने होला बरै मेरो अक्कल, कहिले आउने होला बरै मेरो अक्कल। दुर्भाग्य मेरो दुर्भाग्य, दुर्भाग्य मेरो दुर्भाग्य, दुर्भाग्य मेरो दुर्भाग्य।
ए हुँदा हुँदा तपाईँको छोराले त्यतिसम्म पनि भन्यो है काकी, एउटा केटीको लाग्दा आफ्नो जन्म दिने आमालाई समेत घरबाट निकाल्न सक्ने भयो। कतिसम्म लिच्चड रहेछ त्यो डाका है।
ठिकै छ, अब त्यसले त्यसको खुसीको लागि हो भने त म घरबाट निक्लिनु पनि तयार छु। के गर्ने, छोरै हो, छोराको खुसी नै मेरो खुसी हो।
त्यसो भनेर कहाँ हुन्छ काकी, कहाँ छ त्यो डाका अहिले? बरु म सम्झाउँछु त्यसलाई। हुन पनि कतिसम्म बिग्रेको छ क्या त्यो आजकल।
खोइ नानी, अस्तिदेखि घरै आएको छैन।
अब तपाईँ चिन्ता नगर्नुहोस् काकी, त्यसलाई जे गरे नि म गर्छु अब। ल काकी, अहिले लागे त म है।
हुन्छ, अब मैले यति भन्दा त त्यसले मानेन, अब तिमीले भनेपछि मान्छ कि सम्झाउनु।
ल ल काकी।
ओहो बहिनी, कहिले आइस त?
कहिले हुनु नि, अस्ति आएकी, अन्त चाहिँ कहाँ गएको थिइस्?
ल खै बहिनी, घर कुरेर बस है एकछिन, मेरो गाउँतिर काम छ, म गाउँतिर पुगेर आउँछु।
ए ल ल हुन्छ दिदी, मेरो नि यसो काम छ, छिटो आइज है त।
ल।
त अस्ति आफ्नो आमालाई घरबाट निकालिदिन्छु भन्ने कुरा गर्दै थिइस् अरे, के यो साँचो हो?
अनि के त, मैले चाहेको जस्तो नगर्न पाए निकालिहाल्छु नि घरबाट, मेरो मर्जी। तँलाई के को टाउको दुखाइ हुँदैछ भने त बोल्छे।
ए फेरि के को टाउको दुखाइ पो? तँलाई डाका गाउँभरि डुलेको छ, अझ आमालाई घरबाट निकाल्छु भन्छ।
ए छोड भने, ए गर्दैन के,
तँलाई त आज मैले रोक्न जानेछु।
ए छोड भने उजेली गर्दैन कि अबदेखि।
एउटा कुरा याद राख बिरे, त आमालाई घरबाट निकाल्छु भन्ने कुरा गर्दैछस् नि, आमा देवी हुन्, आमा जननी हुन्, आमा सृष्टिकर्ता हुन्। यदि आमा नभइदिएको भए त यो गाउँमा कुकुर जस्तै डुल्न पाउँथिस्, बुझिस्? त्यसैले आमा नारी हुन्, नारीको सम्मान गर्न सिक। छोरीलाई गर्भमै मार्न खोज्ने तिमी जस्ता तुच्छ पुरुषलाई के थाहा नारीको पीडा? कुनै आकाश चिरेर धरती फोडेर निस्केको होइनस् त, तिनै आमाको कोखमा 9-9 महिनासम्म बसेर निस्केको पुरुष होस् त, कसरी बुझ्छस् त नारीको पीडा? तै जस्ता पाखण्डी छोराहरूले गर्दा अहिले देशका हजारौँ आमाहरू वृद्ध आश्रममा बस्न बाध्य भएका छन्। र एउटा कुरा याद राख, नारी भन्ने दुई शब्दमा यो सिङ्गो संसार अडेको छ, बुझिस्? त्यसैले नारीको सम्मान गर्न सिक।
मलाई माफ गरिदिनुहोस् दिदी, आज हजुरले भन्दाखेरि मेरो आँखा खुलेको छ, खोलिदिनु न दिदी। अबदेखि म यस्तो कहिले गर्दैन। हजुरले मेरो आँखा खोलिदिनु भयो, मलाई खोलिदिनुहोस् न दिदी।
यो तेरो सजाय हो, आज त दिनभरि यसरी नै बस्छस्।
नभन्नु न दिदी त्यस्तो, खोलिदिनु न दिदी। अबदेखि गर्दैन के उजेली दिदी।
ओहो गाँठे, एक्लै घरमा बस्दा बस्दा साह्रै बोर पो लाग्यो त। बरु एकचोटि अग्नि दाईकोतिर पुग्नुपर्छ क्या हो, उहाँसँग गयो भने फेरि मजै बेग्लै हुन्छ। त्यतैतिर जानु पऱ्यो बरु। अग्नि दाजु, अग्नि दाजु, हो अग्नि दाजु, होइन घरमा छैनन् कि क्या हो? हो अग्नि दाजु,
होइन, को मर्यो फेरि? ए यो पो रहेछ। किन मर्ने गरी गराएको?
अग्नि दाजुलाई खोजेको, खै अग्नि दाजु?
छैनन् अग्नि दाजु, किन चाहियो तँलाई?
थोरै काम थियो त्यही भएर हो।
के काम थियो मलाई भन्न? छैन भनेको सुन्दैनस्? कान पनि अलि कम सुन्न थालिस् क्या?
होइन, अग्नि दाजुसँग थोरै काम थियो त्यही भएर हो।
के काम हो मसँग भन्न? दाइ अहिले घरमा हुनुहुन्न।
अनि छैन भन्न त, धकाल्नुपर्छ, जहिले नि न्यु खोज्छ गाँठे।
होइन, यसको चुक्कुले काम गर्न छोड्यो क्या? कति साह्रो झर्केको, अघिदेखि झन् छैन भन्दैछु।
होइन यो अग्नि दाजु कहाँ चाहिँ हुनुहुन्थेछन् आज? झन् यसो झ्याउ लागेको बेलामा गाउँ डुलौँ भनेको अत्तो पत्तो छैन त यिनको त। हेत्तेरिका। होइन काजी बुढा होइन नि त भने, लो काजी बुढै रहेछन् नि। अस्ति यहाँ मेरो टाउकोमा हिर्काएको अब हिसाब किताब माग्नु पर्यो। भाइ साहब, अस्ति तपाईँले यहाँ मेरो टाउकोमा हान्नुभएको हिसाब किताब पाउँदा ल अलि मलाई हतार छ, गरिहाल्नु नि त हिसाब किताब।
ए त मलाई हिसाब किताब माग्न आएको? कति त कति हो मैले दिनुपर्ने?
अब के भन्नु काजी साहब, धेरै त नभनौँ होला, अब कमजोरी भएको छु, अलिक फलफुल जुसहरू खानुपर्छ, त्यही 8-10 हजार जति दिनु नमिलाएर।
के भनिस् रे गाडी?
अनि तपाईँले नहाने मलाई कसले हान्छ त अरू? हँ?
अझै बढ्ता बोल्छ।
काजी हुँ काजी, विचार गरेस्, विचार गरेस्।
होइन कि काजी बुढाको मैले कुन जुनीको ऋण खाइदिएको रहेछु, त्यत्तिकै आएर लातका लात हानेर गयो यार। थाहा छ। ओ काजी कि बाजी आइज। ए होइन होइन काजी साहब, जानुहोस् जानुहोस्।
हुँदा हुँदा गाउँका थाङ्ने मग्नेले पनि लुट्न पो थाले बा।
आइया के साह्रो धुलाई हान्यो हो काजी बुढाले, यत्तिको धुलाई त मेरा 7 पुस्ताकाले पनि खाथेनन् होला यार। होइन अग्नि दाजु त यहाँबाट पो आइराख्नु भएको छ त, मैले घाक्का चाहिँ खोजिनँ यार।
होइन मङ्गले, अय्या गरिरहेको थिएँ, के भयो?
के हुनु नि दाजु, तपाईँलाई खोज्ने भनेर तपाईँको घरतिर लागेको थिएँ।
ए त्यस्तो भएको, म कामले गर्दा तल खेततिर गएको थिएँ। त्यसो भए त्यो काजी सक्यो, जाउँ हिँड जाउँ।
जाउँ दाजु जाउँ।
आज त्यो काजी भन्ने पाजी सक्यो, जाउँ।
हो दाजु हो, त्यसले
ल काजी बाहिर निक्ले।
खुरुक्क बाहिर आउनु यहाँ,
ओइ काजी बाहिर निक्ले।
खुरुक्क बाहिर आउनु यहाँ, बाहिर।
के भयो रे डाको, के भयो?
तपाईँले यो मङ्गलेको ढाड फुस्किने गरी रामधुलाई किन गर्नुभयो? यसको उपचार खोजिरहेको हामीलाई। अब यसको उपचार कसले गर्छ?
ए तैँले त्यसको उपचार गर्न मेरो घर लिएर आएको?
हो, यहाँ लिएर आएको मैले।
ए पर्ख है त बाबु, म भित्रबाट औषधि लिएर आउँछु।
देखिस् त मेरो पावर, बुढा लुरुक्क गएर भित्र गएर आयो। अब हुन्छ उपचार तिम्रो।
धन्यवाद दाजु धन्यवाद।
ल आइज, उपचार गर्छु, ल आइज। ल राम्रोसँग उपचार भयो, अब घर गएर आराम गर।
ए मङ्गले उठ उठ उठ। केही गर्दा पनि पार लागेन भाइ, झन्डै मारेको बुढाले। अब त यसरी हुँदैन भाइ, जाउँ।
हुन्छ दाजु, तर त्यो काजीलाई चाहिँ छोड्नुहुन्न है, यो सहितको लाएर तिन तिनचोटि भइसक्यो त्यसले मलाई हानेको।
हुन्छ, त्यसको बारेमा सोच्दै गरौँला, जाउँ।
यो तिग्रेलाई लिएर डराउँछु भन्छ नि होला, फेरि आफ्नो खुट्टा सुट्टा भाग्छु।
होइन, यो दिदी अघि नै आउँछु भनेर गएको थिएँ, अहिलेसम्म आइन, कहाँ गइछे? हे होस् बरु, अहिलेसम्म आइन, बरु म पनि यसो लुगासुगा लाएर निस्किन्छु गाउँतिर अब।
ए मङ्गले, कता जानु हो तिमीहरू?
होइन यसको हालत कसले गर्यो यस्तो?
मलाई एउटा निकाल न यार।
होइन यसको हालत कसले गर्यो यस्तो? ओए के भयो?
के हुनु नि देखिन।
ठिक्क पऱ्यो यसलाई। अस्ति त हामीलाई चिन्दैन भनेको होइन यसले? झन् मलाई त अस्ति ढुङ्गेको मान्छे भनेको होइन?
हो त दाजु, तपाईँ कोसँग कुरा गर्दै हुनुहुन्छ दाजु? म त चिन्दिनँ त यसलाई।
ए मङ्गलले त्यस्तो नभन्न यार।
के का त्यस्तो नभन्, अस्ति हामीलाई कम्ता हिँड्दै थिइस् त्यहाँनिर जब एउटा केटीको लागि।
त्यस्तो होइन क्या यार, त्यति बेला त्यस्तै थियो, बुझ्न खोल्दैन यार, मलाई ढाड साह्रै दुख्यो। ए मङ्गले
ल ठिकै छ, अहिले त हामी खोलिदिन्छौँ, आइन्दा यस्तो गल्ती गर्यो भने हामी फेरि बाँधिदिन्छौँ नि।
याद गरेस्।
गर्दैन के गर्दैन।
मङ्गले जाउँ खोलौँ। ल त जा, फेरि राम्रोसँग जानु नि फेरि। जाउँ मङ्गले।
हावा मान्छे, हावा मान्छे।
ओहो काकी, कता जान लाग्नु भएको? मैले त त्यो बिरेलाई सबक सिकाएँ नि आज, अब त केही सुध्रिन्छ होला कि?
ए छोड्दैन नि त्यो कुलङ्कारको कुरा, म त तेरै घर जान लागि बाटोमै भेट भइहाल्यो।
ए किन नि काकी, केही काम थियो कि?
हेर न नानी, गहुँ पाकेर पनि झर्न थालिसक्यो, म बुढीले एक्लै कति भ्याउनु के, त्यही भएर 2-4 दिनलाई सहयोग गरिदिन्छस् कि भनेर नि।
ए भइहाल्छ नि काकी, किन पिर गर्नुहुन्छ र? त्यति जाबो सहयोग त म गरिदिइहाल्छु नि।
ए यति भनिस् नानी, कति खुसी लाग्यो। भोलि बिहानै आउनु नि है त, पछि फेरि आजकल गर्मी भइहाल्छ।
ए हुन्छ काकी, म भोलि सबेरै आउँछु, तयार भएर बस्नु होला है त।
ल त नानी, म यति भन्न आएको, म अहिले जान्छु। ए अँ, म त एउटा कुरा सोध्नै बिर्सेँ तँलाई, त चाहिँ कहाँ जान लाग्यो नि?
म उता गाउँसम्म जान लागेको काकी।
ए हो र, भरे छिटो आउनु नि फेरि, जमाना खराब छ।
हुन्छ काकी हुन्छ।
ल ल नानी, हुन्छ।
ए यस्तो पो हो तेरो काम?
लाज लाग्दैन तिमीलाई दिउँसो दिउँसो यसरी अङ्गालोमा बेडिन? हेर हेर यसको ताल, अलिकति लाज शरम भन्ने कुरा छैन तँलाई?
ए चुप लाग त, बढी जाने किन बाँकी, म जेसुकै गरौँ। ए तँलाई किन चाहियो, हिँड गर।
जुनगिरी, जुनगिरी, ओ जुनगिरी, ए जुनगिरी पर्खन।
धोकेबाज, लाज लाग्दैन तँलाई? नबोल त मसँग।
जुनगिरी, ए जुनगिरी, जुनगिरी, ए जुनगिरी नजाउ न।
जति तान्यो त्यति लामो जिन्दगीको यात्रा, खुचुरु पुचुरु नसुध्रिने कस्तो भयो जात्रा। आफू भने प्रगतिको पाइला अघि चाल्यो, भाग्यले कि कर्मले हो सधैँ पछि फाल्यो। मलाई भाग्यले कि कर्मले हो सधैँ पछि फाल्यो। दुर्भाग्य मेरो दुर्भाग्य, दुर्भाग्य मेरो दुर्भाग्य। सपना देख्न छोडिन्न हो चन्द्रमालाई छुने, कमिसन र घुसखोरीको काम पहिले हुने।
तितो तितो सधैँ तितो जिन्दगीको भाषा, दुनियाँले हेला गर्यो के गर्दैछ पासा, सधैँ टक्कर मैलाई ठक्कर, कहिले आउने होला बरै मेरो अक्कल, कहिले आउने होला बरै मेरो अक्कल। दुर्भाग्य मेरो दुर्भाग्य, दुर्भाग्य मेरो दुर्भाग्य, दुर्भाग्य मेरो दुर्भाग्य।